प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय जनप्रतिनिधिमा स्वेच्छाचारिता मौलायो, कानुन उल्लंघन गरेको भन्दै कर्मचारी नै अदालतमा। सार्वजनिक जग्गा हडप्न भूमाफियाको फर्जी धन्दा, सर्वोच्च अदालतको पत्र नै किर्ते गरेको पुष्टि। धनकुटामा 52 लाख रुपैयाँ खर्चेर बनाइएको हाटबजार अलपत्र, बजार चाहिँ व्यस्त सडकको बीचमा। र केन्द्रीय प्रसारण लाइन पुगेपछि लघु जलविद्युत प्रयोगविहीन, पाल्पामा मात्र 3 दर्जन आयोजनाको लगानी खेर। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग सुरक्षित मातृत्वका लागि प्युठानमा नगरपालिकाको कोसेली कार्यक्रम लगायतका सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Karnali र 5 नम्बर प्रदेश स्थानीय सरकारका प्रतिनिधि र पदाधिकारीले ऐन कानुनको उल्लंघन गर्दै आएका छन्। कानुनको पालना गर्ने गराउने जिम्मेवारी प्राप्त स्थानीय सरकारका प्रतिनिधिबाटै विधि विधानको बढ्दो उल्लंघनले स्थानीय सरकारका प्रतिनिधिमा स्वेच्छाचारिता बढ्दै गएको संकेत गरेको छ।
कर्मचारी समायोजन ऐन 2075 ले सरुवा भई आएका कर्मचारीलाई स्थानीय तहले हाजिर गराई जिम्मेवारी दिनुपर्ने स्पष्ट व्यवस्था गरेको मात्र छैन, हाजिर नगराउने र जिम्मेवारी नदिने अधिकारीलाई प्रचलित कानुन बमोजिम कारवाही गरिने व्यवस्था समेत गरेको छ। तर नेपालगञ्ज उपमहानगर नगर कार्यपालिकाको मङ्सिर 9 गतेको बैठकले उक्त ऐनको ठाडै उल्लङ्घन गरी समायोजन भई आएका कर्मचारीलाई हाजिर गराउन नसक्ने निर्णय गर्यो। ऐन विपरीतको उक्त निर्णय विरुद्ध अहिले 9 जना कर्मचारीले तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासमा मुद्दा दायर गरेका छन्।
कतिपय इस्युहरूमा उहाँहरूले कानुनको अवज्ञा गरे देखिन्छ, तर त्यो चाहिँ अज्ञानताले हो भन्छु। तर कानुनमा चाहिँ नि के भने अज्ञानता क्षम्य हुँदैन भनेर भनिन्छ। उहाँहरू पनि एउटा तहको सरकार हो र सरकारले म्यानेज गर्ने हो, अभिभावकत्व निर्वाह गर्ने हो, त्यो चाहिँ देखिएको छैन, त्यो यथार्थ हो।
जति हाम्रो ओएनएम कमिटीले कर्मचारी कुन फाँटमा कति चाहिन्छ भनेर फर्स्ट कम फर्स्ट सर्भ, जो पहिले आयो त्यसैलाई पहिले प्राथमिकता दिएर हामीले कर्मचारी राख्यौँ। हामीलाई चाहिने भन्दा बढी कर्मचारी मन्त्रालयको राय अनुसार हामीले चिठी लेखेर हाजिरी गराएर मन्त्रालयमा पठाइसकेका छौँ। अब उहाँहरूले मुद्दा हाल्ने हो, अब त्यो आफ्नै ठाउँमा छ।
ऐन कानुनको उल्लङ्घन गर्ने नेपालगञ्ज उपमहानगरपालिका एक्लो होइन। कर्णाली र 5 नम्बर प्रदेशका धेरै स्थानीय र प्रदेश सरकारका प्रतिनिधिले ऐन कानुनको उल्लङ्घन गर्दै आएका छन्। पछिल्लो पटक कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको 2076 कार्तिक 7 र माघ 9 गते कर्मचारीको पद पूर्ति सम्बन्धी सूचना पनि कानुन विपरीत देखिएको छ। उक्त मन्त्रालयले लोकसेवा आयोगको अधिकारमाथि ठाडै हस्तक्षेप त गरेको छ नै, सुशासनको समेत धज्जी उडाएको छ। कर्मचारी भर्ना गर्ने क्रममा बर्दिया जिल्लाका स्थानीय तहले पनि कानुन उल्लङ्घन गर्दै आएका छन्।
स्थानीय प्रतिनिधिहरूले त हिजो चाहिने जनतामा चाहिँ त कबुल गरेर आएका थिए नि त, हामी तिमीहरूको अधिकारलाई यहीँ हामी कार्यान्वयन गर्छौँ भनेर। त्यो अन्यलताको कारणले गर्दाखेरि पनि एकातर्फ चाहिँ समयमा सङ्घीय संसदले कानुन निर्माण नगर्नु, अर्कोतर्फ प्रदेश सभाले कानुनको निर्माण नगर्नु र यतापट्टि यिनीहरूलाई जनताले चाहिने यिनीहरूको दबाब पर्नु, यो सबै कारणले गर्दा अहिले अन्यलताको स्थिति देखिएको छ।
प्रदेश र स्थानीय सरकारका प्रतिनिधिले निर्णय गर्दा कुनै पनि ऐन कानुनसँग नबाजिने वा भइरहेका कानुनको उल्लङ्घन नहुने अवस्थाप्रति सचेत रहन सके सुशासन कायम गर्न सघाउ पुग्थ्यो कि? कान्तिपुर समाचारका लागि रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
सरकारका जिम्मेवार प्रतिनिधिबाटै विधि विधानको उल्लंघन हुनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। बाराको करोडौं मूल्य पर्ने 1 बिघा 10 कट्ठा बहुमूल्य सार्वजनिक जग्गा हडप्न सर्वोच्च अदालतको पत्र नै किर्ते गरेको पाइएको छ। काठमाडौँका प्रधुम्न राज पाण्डेले सार्वजनिक जग्गा हडप्न सर्वोच्च अदालतका अधिकारीहरूलाई समेत प्रभावमा पारेर तयार पार्न लगाएको पत्र स्वयं सर्वोच्च अदालतले नै किर्ते भनेर साबित गरिदिएको छ।
किर्ते कागजका आधारमा काठमाडौँका प्रधुम्नराज पाण्डे बारा जितपुर सिमरा उपमहानगरपालिकाको 125 बिघा सार्वजनिक जग्गा आफ्नो नाममा कायम गराउन लामो समयदेखि कसरतमा छन्। सर्वोच्च अदालतका अधिकारीहरूलाई समेत प्रभावमा पार्न सफल पाण्डेले साबिक रामपुर टोकनी 2 हाल जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 को कित्ता नम्बर 362 को 1 बिघा 10 कट्ठा क्षेत्रफलको सार्वजनिक जग्गाको श्रेष्ठता आफ्नो नाममा कायम गराउन सर्वोच्च अदालतको अभिलेख शाखाबाट 2075 असोज 19 गते मालपोत कार्यालय सिमराको नाममा पत्र बनाउन लगाएका थिए। उक्त पत्र फर्जी हो भनी अहिले सर्वोच्च अदालतले नै मालपोत कार्यालयलाई पत्र पठाएको छ।
उक्त चलानी नम्बर र उक्त मितिमा जुन अभिलेख शाखाबाट पठाइएको भनियो उक्त चिठी चाहिँ यस शाखाबाट नपठाइएको अथवा चलानी नभएको बेहोरा जानकारीको लागि अनुरोध छ भन्ने हिसाबले जानकारी छ भनेर फेरि एउटा सर्वोच्च अदालतबाट त्यसको जवाफ आयो।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको विभिन्न वडाको गरी 130 कित्ताको झन्डै 125 बिघा सार्वजनिक जग्गामा चलखेल गरिरहेका पाण्डेले विभिन्न कित्ताका झन्डै 20 बिघा जग्गाको फर्जी जग्गा धनी पूर्जा नै बनाई केही जग्गा भाडामा समेत लगाइसकेका छन्। पाण्डेले भोग चलन गरेको जग्गा सार्वजनिक हो भनी मालपोत कार्यालयले 2066 असोज 1 गते निर्णय पनि गरेको थियो। तर निर्णय बदरको माग गर्दै पाण्डेले रिट दिएपछि सर्वोच्च अदालतले निवेदकलाई बुझी विवादित जग्गाबारे निर्णय गर्न 2074 मङ्सिर 28 गते मालपोत कार्यालय सिमराको नाममा परमादेश जारी गरेको थियो। तर सर्वोच्चले आदेश जारी गरेको 2 वर्ष बितिसक्दा समेत मालपोत कार्यालयले निर्णय गर्न सकेको छैन। सोही विवादित जग्गामध्ये कित्ता नम्बर 362 को 1 बिघा 10 कट्ठा सार्वजनिक जग्गा प्रधुम्नराज पाण्डेको नाममा श्रेष्ठता कायम गर्न सर्वोच्चको अभिलेख शाखाले 2075 असोज 19 गते मालपोत कार्यालय सिमरालाई पत्र पठाएको थियो, जुन किर्ते भएको सर्वोच्चले नै प्रमाणित गरेपछि पाण्डेमाथि थप छानबिन गर्नुपर्ने भएको छ।
सर्वोच्चको फैसलाका अबलाई तोडमोड गरेर म्यानिपुलेट गरेर चिठी अभिलेख शाखाबाट ल्याउने जुन प्रपञ्चसम्मको काम भएको छ ती सबै हेर्दाखेरि नियत चाहिँ पक्कै पनि ठिक थिएन भन्ने यत्तिकै सहज अनुमान गर्न सकिन्छ।
सरकारी कागज नै किर्ते गरी सार्वजनिक जग्गा हडप्न मालपोत, भूमि सुधार नापी कार्यालय र स्थानीय तह हुँदै अदालत समेतलाई प्रभावमा पार्न सफल पाण्डेको करतुत बाहिरिएपछि पाण्डे र उनको ठगी धन्दामा संलग्न कर्मचारीलाई समेत कारवाही गरी सार्वजनिक जग्गा सरकारको नाममा दर्ता गर्न ढिलाइ गर्न हुन्न। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
सरकारी कागज किर्ते गरी सार्वजनिक जग्गा हडप्न खोज्ने जो कोहीलाई कानुनी काटघरामा उभ्याई हदैसम्मको सजाय दिलाए मात्र कानुनी शासनप्रति विश्वास बढ्ने थियो।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। माल पाएर पनि चाल नपाएपछि कसको के लाग्छ? धनकुटाको सिधुवामा यस्तै भएको छ। हाट बजारका लागि 52 लाख रुपियाँ खर्चेर बनाइएका संरचना छाडेर हाट बजार चाहिँ व्यस्त सडकको बीचैमा लगाउने गरिएको छ।
धनकुटाको उत्तरी व्यापारिक केन्द्र सिन्धुवाको सहरी व्यवस्थापनमा सहयोग पुर्याउन हाट बजार स्थलका लागि बनाइएका भौतिक संरचना प्रयोगविहीन बनेका छन्। छरोपनी जग्गा ओगटेर कृषि उपज सङ्कलन र बिक्री कक्ष, पशु वध स्थल, मासु, कपडा तथा खुद्रा पसलका लागि यी संरचना बनाइएको थियो। 40 भन्दा बढी स्थायी स्टल र भवन संरचना अलपत्र छाडेर हाट बजार चाहिँ आवत जावतमै बाधा पुग्ने गरी सडकको बिचैमा लगाउने गरिएको छ।
जान आउनलाई अलिकति गाह्रो भएको कारणले गर्दाखेरि अहिले हामीले यो बाटोको तर गाडी नहिँड्ने साइडमा हामीले यसलाई प्रयोग गर्दैछौँ। के अरे दुरुपयोग हुन चाहिँ हामी पनि यो ठाउँको कारणले गर्दा त्यसलाई दिँदैनौँ।
हाट बजार स्थलका संरचना निर्माणका लागि 2068 सालमा एसियाली विकास बैङ्क, तत्कालीन जिल्ला विकास समिति, कमर्सियल एग्रिकल्चर एलायन्स र स्थानीयले 52 लाख रुपैयाँ खर्चेका थिए। हाट बजार व्यवस्थित गरी अलपत्र संरचना कसरी सदुपयोग गर्ने भन्नेमा स्थानीय तह प्रष्ट छैन।
तल बनिएका भवन संरचनाहरू राम्रो नभएको, त्यहाँ जाने बाटो चाहिँ राम्रो व्यवस्थित नभएकोले त्यसलाई चाहिँ व्यवस्थित गरेर मात्रै सार्न सकिन्छ भन्ने कुरा आएको हुनाले तत्काललाई सार्न सकिहालिएको छैन।
सार्वजनिक सडक अतिक्रमण गरी लाग्दै आएको हाट बजार व्यवस्थित गरी अलपत्र संरचना प्रयोगमा ल्याउन छथर जोरपाटी गाउँपालिकाको तत्काल ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
स्थायी स्थल र भवन संरचना अलपत्र छाडेर अब जावतमै समस्या हुने गरी सडकको बिचैमा लगाइएको हाट बजारको व्यवस्थापनतर्फ स्थानीय निकाय मूकदर्शक बन्नु चाहिँ शोभनीय भएन। यसतर्फ बेलैमा सोच्ने कि 5 वर्ष अघिसम्म पाल्पाका दुर्गम गाउँमा लघु जलविद्युत पेल्ट्रिक सेट माइक्रो हाइड्रोबाट झिलिमिली बनेको गाउँ देख्दाखेरि स्थानीय खुसी भएका थिए। तर पछिल्लो समय भने केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि त्यस्ता आयोजनाको भविष्य के हुने भन्ने अन्यल उत्पन्न भएको छ।
तिनाउ गाउँपालिकाको सुकेताल पेल्ट्रिक सेट बन्द भएको 6 महिना बढी भयो। केन्द्रीय प्रसारण लाइन गाउँमा विस्तार भएकाले यहाँका बासिन्दाले पेल्ट्रिक सेट बन्द गरेका हुन्। निस्तीको गल्ला फाँटमा पनि केन्द्रीय प्रसारण लाइन पुगेपछि लघु जलविद्युत आयोजना बन्द हुने अवस्थामा पुगेको छ। तिनाउ गाउँपालिका कोलडाँडा स्थित सुतीखोला लघु जलविद्युत आयोजना पनि अब चलाउने नचलाउनेमा उपभोक्ता समिति दोधारमा परेको छ।
हामी सुरुमा साह्रै दुःख गऱ्यौँ, कतिजनाको खुट्टा हात खुट्टासम्म किचिएर थिचिएर हस्पिटल पनि बस्नुभयो। त्यसरी दुःख गरेर बनाएको जलविद्युत चाहिँ अहिले चाहिँ अब अझै अब फेरि अब यो लाइन उस सरकारी लाइनको उसले गर्दा चाहिँ अब बन्द हुने स्थिति पनि छ। त्यसलाई अब कसरी व्यवस्थित गर्नुपर्ने हो त्यो चाहिँ अलिकति सबैले सोचिदिनु भए राम्रो हुने थियो।
गाउँमा कुटानी पिसानी, फर्निचर उद्योग, कुखुरा पालनका लागि भने यस्ता आयोजनाले ठूलो सहयोग पुगेको थियो। पाल्पा जिल्लाका 42वटा भन्दा बढी यस्ता आयोजनाको भविष्य अब के हुने भन्नेमा स्थानीय बासिन्दा अन्यलमा परेका छन्।
मिल चलिरहेको छ। अनि यहाँ सहित गरेर 3टा, अनि फर्निचर मेसिन 4टा, अनि कुखुरा फार्महरू त्यस्तै 12-13वटा हाराहारीमा यस्तै छन्।
पाल्पामा मात्रै 15,000 भन्दा बढी घरधुरीलाई उज्यालो बनाएको थियो। 5 किलोवाट भन्दा कमका पेल्ट्रिक सेट 20वटा छन् भने 10 किलोवाट भन्दा माथिका 22वटा भन्दा बढी छन्। यस्ता आयोजनाबाट उत्पादन भएको बिजुली के गर्ने त?
राष्ट्रिय चाहिँ गएर प्रसारण लाइनमा यसलाई जोडेर प्रयोगमा नल्याउने हो भने जनताको लगानी अथवा विभिन्न सहयोगी निकायहरूको लगानी त्यसै खेर जाने हुनाले नेपाल सरकारको अब त्यसलाई यानि नेसनल ग्रिड लाइनमा चाहिँ जोड्नको लागि ध्यान जा।
सरकारले 2053 सालबाट ग्रामीण ऊर्जा विकास कार्यक्रम सुरु गरेको हो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम र विश्व बैङ्कको सहयोगमा कार्यक्रम लागू भएको ग्रामीण ऊर्जा विकास कार्यक्रमले समुदाय स्तरमा दिगो एवं न्यायसङ्गत ऊर्जा सेवा पुर्याई गरिबी निवारणमा सहयोग पुगेको थियो। स्थानीय बासिन्दाको करोडौं र सरकारको अरबौं लगानी भएको त्यस्ता माइक्रो हाइड्रो, पेल्ट्रिक सेट र लघु जलविद्युतको भविष्य के हुने त? कान्तिपुर समाचारका लागि माधव बर्याल, कोलडाँडा, पाल्पा।
केन्द्रीय प्रसारण लाइनको विस्तारसँगै लघु जलविद्युत हाइड्रो पावरबाट उत्पादित विद्युतलाई अन्य अभाव झेलिरहेका स्थानमा आपूर्ति गर्न सके ती ठाउँहरूमा पक्कै राहत पुग्ने थियो कि?
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। घरमै सुत्केरी हुने आमाहरूलाई स्वास्थ्य संस्थासम्म ल्याउन प्युठानको स्वर्गद्वारी नगरपालिकाले कोसेली कार्यक्रम सञ्चालन गरेको छ। स्वास्थ्य संस्थामा आएर सुत्केरी भए बापत सुत्केरी आमाहरूले विभिन्न प्रकारका कोसेली स्वास्थ्य संस्थाबाट पाउने गरेका छन्।
स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूको लागि प्युठानको स्वर्गद्वारी नगरपालिकाले विभिन्न कोसेली उपलब्ध गराउन थालेको छ। केन्द्र सरकारले उपलब्ध गराउँदै आएको सुत्केरी यातायात भत्तामा पनि नगरपालिकाले 1000 रुपियाँ थपेर दिने गरेको छ।
हुनेलाई त ठिकै हो, नहुने मान्छेहरूलाई चाहिँ धेरै यसले पनि धेरै कुराहरू जस राम्रो हुँदैछ भनौँ न, राम्रो हुँदै जाओस् अझै।
स्वर्गद्वारी नगरपालिकाका 7वटै स्वास्थ्य संस्थामा साउनदेखि मङ्सिरसम्म सुत्केरी भएका 192 जना आमाहरूले कोसेली पाएका छन्। उपमेयर कोसेली कार्यक्रम नाम दिएको उक्त शीर्षकमा सुत्केरी आमाहरूलाई hygienic kit box, sanitary pad, nail cutter, toothpaste, baby box, नवजात शिशुलाई लगाउने तेल, डिटोल साबुन, डिटोल झोल गरी 9 प्रकारका सामग्री उपलब्ध गराइन्छ।
आम महिलाको स्वास्थ्यमा चाहिँ डेलिभरी हुनु पूर्व गर्भवती भएको अवस्थामा र डेलिभरी भइसकेपछि पनि कसरी चाहिँ चेतनाको स्तर वृद्धि गर्ने र सरसफाइमा चाहिँ कसरी ध्यान दिलाउन सकिन्छ त भन्ने त्यो उद्देश्य हो एउटा चाहिँ।
नगरपालिकाको स्वर्गद्वारी, बर्जिबाङ, सारी लगायत 7वटा स्वास्थ्य संस्थामा यो कार्यक्रम लागू गरिएको छ, जसका लागि नगरपालिकाबाट आर्थिक वर्ष 2076-77 का लागि 20 लाख बजेट विनियोजन गरिएको छ।
तिनवटा प्याकेजमा कार्यक्रम लिएर आएछौँ हामीले। एउटा चाहिँ महिलाहरूलाई सुत्केरी अवस्थामा कोसेली झोला कार्यक्रम 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा प्रत्येक महिना उहाँहरूलाई जचाउने र प्रत्येक महिना उहाँलाई दिनुपर्ने केही पौष्टिक न्युट्रिसनको खानेकुराहरू छ।
घरमै सुत्केरी हुने आमाहरूलाई स्वास्थ्य संस्थासम्म ल्याउन यो कार्यक्रम प्रभावकारी भएको स्वर्गद्वारी नगरपालिकाको दावी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, भिङ्ग्री, प्युठान।
स्वर्गद्वारी नगरपालिकाले सुरु गरेको यो अभियानले स्वास्थ्य संस्थामै सुत्केरी हुनेलाई उपहार दिएर स्वास्थ्य संस्थाको पहुँचबाट टाढा नरहनु भन्ने सन्देश दिन खोजेको छ, जुन साँच्चै नै सराहनीय छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।